I love Pokhara. पोखराको पोखरेलिजहरूले यति माया दिनुभएको छ, यो माया हामीले जहाँ पनि पाऊँ र पोखरामा मात्रै नभएर नेपालभरि नै हामीलाई माया दिनु होला।
हाम्रो चाहिँ के हुन्छ भने यो सगरमाथा नेक्स्टबाट उठाएको फोहोर चाहिँ क्यारी ब्याग थ्रुबाट चाहिँ टुरिस्टहरूले हेल्प गरेर तल ल्याइदिनुहुन्छ, किनकि एसपिसिसीले फोहोर उठाएर छुट्याएर यसमा ब्यागमा हाल्नुहुन्छ र एक एक किलो फोहोर चाहिँ टुरिस्टहरूलाई बोकेर तलसम्म लगिदिनु भन्नुहुन्छ। त्यसरी अब 200 टन फोहोर एकजनाले बोक्न नसक्यो भने त हजुरको 20,000जना मान्छेले बोक्यो भने त तपाईँको सकिदिनु भयो नि त।
हजुर, यो दुना टपरी हाम्रो माछापुच्छ्रे टोल विकास संस्था पोखरा महानगरपालिका 31मा बनेको। आफ्नै गाउँबाट पात टिपेर आफैले हामी महिला दिदीबहिनी माछापुच्छ्रे टोल विकास संस्थाबाटै आफ्नै मेहनतमा हामीले बनाएको।
के फर्स्टमा ब्याम्बो बजार स्टार्ट हुन्छ, हामी चाहिँ ब्याम्बोको सामानहरू सामग्रीहरूको बजारीकरण गर्ने भनेर खोलेको हौँ। अनि त्यसपछि हाम्रोमा चाहिँ डिफ्रेन्ट डे टु डे लाइफमा युज हुने सामानहरू नै छ हामीसँग, जस्तै टुथब्रसहरू, बोतलहरू भयो, मगहरू भयो।
यो हो पोखराको लेक साइडमा रहेको पोखरा इभेन्ट सेन्टर। यहाँ हिजोबाट आरयु फेस्ट भइराखेको छ। यो फेस्टिभलको बारेमा कुरा गर्नु पर्दाखेरि यो फेस्टिभल पोखरा महानगरपालिकाले फोहोरलाई मोहर बनाउने मन्त्रसहित कोरियाली र संयुक्त राष्ट्र सङ्घीय निकायको साथमा फोहोरलाई पुनःप्रयोग सदुपयोग गरी हरित रोजगारी सिर्जना गर्ने एक महत्त्वाकांक्षी नयाँ पाइला चालेको छ, जुन निकै राम्रो पनि रहेको छ। अहिले दिउँसोको 3:10 गएको छ। पोखरामा पानी परिराखेको छ, जसको कारणले गर्दा यहाँ स्टलहरूमा रहेका सामानहरू भिज्छन् भनेर सबै यो स्टलहरूले सामानहरू प्याकिङ गर्न लाउनु भएको छ होइन। अनि हामीले चाहिँ के कति अब बुझ्न सक्छौँ त्यो सामानहरू हेर्नेछौँ, ती कस्ता प्रोडक्ट हुन् सबै कुराहरू बुझेर तपाईँलाई देखाउने।
हजुर, यो दुना टपरी हाम्रो माछापुच्छ्रे टोल विकास संस्था पोखरा महानगरपालिका 31मा बनेको।
हजुर
आफ्नै गाउँबाट पात टिपेर आफैले हामी महिला दिदीबहिनी माछापुच्छ्रे टोल विकास संस्थाबाटै आफ्नै मेहनतमा हामीले बनाएको। यसमा पहिला हामीले यसरी सिन्काहरू मोड्छौँ बिचमा, अनि मिसिनमा राखेर यसलाई सेट गराएर निकालेको।
हजुर।
यो सालको पात हो यो।
ए
हजुर, यो 3 साइजको छ। अनि यसमा जस्तै हामीले क्यालेन्डरको नि एउटा स्याम्पलको लागि कस्तो हुँदैछ त नि भनेर यो पनि विचार गरेर यो कुहिने भयो, प्लास्टिक न युज भएन, यो कुहिने चिज भएको हुनाले यो क्यालेन्डरबाट नि एउटा प्रसादहरू, यस्तो फलफुलहरू, सुक्खा चिजहरू खानको लागि यसमा युज भयो।
अनि यो ठहर
यो टपर हो, ठर, यो ठुलो पूजाकै लागि युज हुने भयो। यो पनि त्यही हो, सबै त्यही आइटमले पहिला सिन्का बुनेर सिन्काबाट अनि पछि यो फिनिसिङ चाहिँ मिसिनमा राखेर ल्याएको फिनिसिङ हो।
कति पर्छ त यो यस्तो?
यो अब बजार भाग अनुसार अहिले ठिकै छ, होलसेलमै दिन्छौँ। यसलाई अहिले हामीले दर्जनको 100 भनेका छौँ।
अनि यो सानो सानो दुनाहरू 50 रुपियाँ।
यसलाई दर्जनको 50, हजुर, यो मिडियमलाई दर्जनको 80।
अनि तपाईँहरूको यो बनाउने कम्पनी छ कि कसरी बनाउनुहुन्छ?
हजुर, यो मेसिन छ, कम्पनी नै मेसिनै भन्नु पर्यो।
अनि तपाईँहरूले अब अनलाइन अथवा कहीँ सम्पर्क गरेर बेच्नु, कसैले किन्न चाह्यो भने कसरी सम्पर्क गर्ने?
हजुर, बेच्छौँ। मोबाइल नम्बर उस गरेर फोन गर्ने। अहिले हामीले कार्ड बनाउन भ्याएको छैनौँ, यो पहिला नयाँ हो, फर्स्ट टाइम हो हामीले गरेको पनि, त्यही भएर यो नम्बरमा फोन गरेर सम्पर्क गरेर हामी डेलिभरी गरिदिन्छौँ।
अनि यो चाहिँ यस्तो यो दुना टपरी ठहर सबै गाँस्नुहुन्छ नि, यो सबै तपाईँहरूले दिदीबहिनी मिलेर गर्नुभएको कि कुनै सङ्घ संस्थाले तपाईँहरूलाई यो यसरी गर्न सकिन्छ भनेर कहीँबाट सिकेर गर्नुभयो कि कसरी यस्तो खाले काम गर्ने तपाईँलाई चाहिँ प्रेरणा मिल्यो?
हजुर, हाम्रो यो संस्थाबाट आबद्ध भएर, युएनडिपी संस्थाबाट आबद्ध भएर उहाँहरूले हजुरहरूले के गर्न सक्नुहुन्छ त नि भनेर हामीलाई एउटा बाटो देखाउनु भयो। हामीले दुना टपरी गर्छौँ भनेर हामी दिदीबहिनी मिलेर माछा संस्था भनौँ न, संस्था मार्फतै यो गरेको।
ए अहिले चाहिँ पोखरा भ्यालीभित्र चाहिँ कसैले किन्न चाह्यो भने तपाईँले डेलिभरी गरिदिनु भयो होइन?
हजुर हजुर हजुर
अनि नेपालभरि पनि गर्न सकिन्छ?
हजुर, त्यस्तो चाहनुभयो भने हामीले गर्न सक्छौँ।
ए
फोन गरेर कन्ट्याक्ट गर्नुभयो भने हामी डेलिभरी गर्न सक्छौँ।
अनि हजुरको नाम?
मेरो सीता नेउपाने।
अनि सबैजना एउटै संस्थामा आबद्ध हुनुभयो?
हजुर, हामी सबै एउटै संस्थामा, हामी एउटै दिदीबहिनी, हामी नै मिलेर बनाएको।
हाम्रो चाहिँ ब्याम्बो बजार भन्नाले चाहिँ के फर्स्टमा ब्याम्बो बजार स्टार्ट हुन्छ, हामी चाहिँ ब्याम्बोको सामानहरू सामग्रीहरूको बजारीकरण गर्ने भनेर खोलेको हौँ।
हजुर।
अनि त्यसपछि हाम्रोमा चाहिँ डिफ्रेन्ट डे टु डे लाइफमा युज हुने सामानहरू नै छ हामीसँग, जस्तै टुथब्रसहरू, बोतलहरू भयो। टुथब्रस चाहिँ हाम्रो यो भयो।
यो ए दामी हुँदो रहेछ है, निकै राम्रो हुँदो रहेछ।
हामीसँग चाहिँ 80देखि स्टार्ट भएर 250सम्मको रेन्जको टुथब्रस छ। यो एउटा हजुरको चाहिँ अल्ट्रा सफ्ट ब्रिसल्स हो।
ए
यसमा चाहिँ हजुरको एउटै ब्रसमा 1000वटा भन्दा बढी ब्रिसल्स छ।
ए,
अनि यो चाहिँ अब सेन्सिटिभ गम हुनेहरूले युज गर्दाखेरि एकदम बेनिफिट हुन्छ। हजुर, नाङ्लामा चाहिँ हामीले यस्तो ब्रान्ड पनि हाम्रो नाङ्लामा हाम्रो आफ्नो ब्रान्डको नाम लेखेको छ। अनि यो चाहिँ हाम्रो महिला दिदीबहिनीहरूबाट बनेको, हाम्रो चाहिँ यो धनगढी कैलाली पूर्व पश्चिमबाटै आउँछ कि यस्तो सामानहरू।
यो
हजुर, त्यो कम्युनिटी छ हाम्रो, त्यहाँ ट्रेनिङ दिएर यस्तो बनाउँछौँ। अनि हाम्रो किचनहरू, कर्पोरेटमा चाहिने सामानहरू भयो, यस्तो गिफ्टिङको लागि सबै हामीसँग छ। अनि यो हाम्रो चाहिँ यो बाँसको चोयाबाट बनेको, यो चाहिँ चिया छान्ने हो, डोको जस्तो देखिन्छ तर चिया छान्ने हो।
के हो यो? ए, चिया छान्ने रहेछ।
अनि हामीसँग स्ट्रहरू छ। अब प्लास्टिकको स्ट्रलाई कम गर्नको लागि हामीसँग ब्याम्बो र स्टिलको स्ट्र राख्छौँ।
अनि त्यो कपहरू?
हजुर, यो कपहरू चाहिँ हाम्रो गिफ्टिङको लागि, पर्सनल युज, हाम्रो त्यसपछि कर्पोरेटहरूमा नर्मली सबैमा जान्छ। हामीले चाहिँ बल्कमा यस्तो हुन्छ नि धेरै, अब कसैले आफ्नो ब्रान्डको नाम लेखेर दिन चाहनुहुन्छ भने हामी त्यो पनि गरिदिन्छौँ। हामी चाहिँ काठमाडौँमा छौँ अहिले, हाम्रो चाहिँ अल ओभर नेपाल नै डेलिभरी हुन्छ।
ए,
कुनको कपको? यसको चाहिँ 1000 छ। हजुर, त्यसको 1800 छ। हजुर, हामीसँग चाहिँ अनि चम्चाहरू पनि छ यस्तो।
अनि यो अनलाइनमा नि पाउँछ होला?
हजुर, हाम्रो अनलाइनबाट नै सुरु भएको हो। अनि हाम्रो अफिस चाहिँ अहिले बुढानीलकण्ठमा छ, काठमाडौँ बुढानीलकण्ठमा छ। अनलाइनमा हाम्रो फेसबुक, टिकटक, इन्स्टाग्राम सबैमा ब्याम्बो बजार भनेर नै छ।
ए, अनि हजुरको नाम?
मेरो नाम सुमिना। हजुर, thank you.
हस्, धन्यवाद।
सगरमाथा नेक्स्ट भनेको चाहिँ यो चाहिँ हाम्रो एउटा भिजिटर सेन्टर र तपाईँको के अरे एउटा अर्गनाइजेसन हो, जुन चाहिँ तपाईँको सगरमाथा क्षेत्रमा स्याङ्बोचे भन्ने ठाउँमा छ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ त्यहाँ एउटा लोकल अर्गनाइजेसन एसपिसिसी भन्ने छ, जसले चाहिँ वर्षैनी सगरमाथा क्षेत्रबाट लगभग 200 टन फोहोर उठाउँछ र त्यो फोहोरलाई चाहिँ व्यवस्थित ढङ्गमा काठमाडौँ लिएर आएर रिसाइकल गर्नलाई चाहिँ हामीले चाहिँ उहाँलाई सपोर्ट गर्छौँ।
यतापट्टि पनि यो सबै त्यही सम्बन्धी कुराहरू।
हजुर, सबै त्यही नै हो। अनि हाम्रो चाहिँ के हुन्छ भने यो सगरमाथा नेक्स्टबाट उठाएको फोहोर चाहिँ क्यारी ब्याग थ्रुबाट चाहिँ टुरिस्टहरूले हेल्प गरेर तल ल्याइदिनुहुन्छ, किनकि एसपिसिसीले फोहोर उठाएर छुट्याएर यसमा ब्यागमा हाल्नुहुन्छ र एक एक किलो फोहोर चाहिँ टुरिस्टहरूलाई बोकेर तलसम्म लगिदिनु भन्नुहुन्छ। त्यसरी अब 200 टन फोहोर एकजनाले बोक्नु नसक्यो भने त हजुरको 20,000जना मान्छेले बोक्यो भने त तपाईँको सकिनु भयो नि त। त्यसरी सबैजना मिलेर ठाउँलाई सफा राखौँ भन्ने पाराको एउटा उद्देश्यले बनाएको क्यारिङ ब्याग क्याम्पेन भयो। यो फोहोर काठमाडौँ ल्याएर रिसाइकल गर्न पठाइन्छ। तपाईँको म्याक्सिमम् फोहोरहरू चाहिँ रिसाइकल, जस्तै यो बोटलको बोटल अनि तपाईँको बियर क्यानहरू रिसाइकल हुँदो रहेछ, बोटलको बिर्को चाहिँ खासै रिसाइकल नगर्ने रहेछ। सो हामीले चाहिँ हाम्रो मोवारे डिजाइन्समा पठाएर अनि माथि सगरमाथा क्षेत्रबाट पाएको फोहोरलाई प्रयोग गरेर सगरमाथा क्षेत्र घुम्न आउने टुरिस्टहरूलाई चाहिँ यो सगरमाथा नै बनाएर हामीले चाहिँ दिन्छौँ क्या उहाँहरूलाई।
ए,
सो किनकि सगरमाथा घुम्ने आउने मान्छेको लागि सबसे ठुलो चिनो भनेको सगरमाथै त हो नि त। हजुर, तपाईँको 38वटा बिर्को हुन्छ। यो चाहिँ हजुरको अर्को किरिङ्सहरू बनाएको छौँ हामीले बिर्कोकै। र यो बिर्को यो बनाएको चाहिँ किन भन्दाखेरि चाहिँ माथि टुरिस्टहरू घुम्न जाने बेला चाहिँ बेस क्याम्पमा गएपछि ढुङ्गा लाउने चलन छ क्या, त्यो रियल ढुङ्गा लाउने चलन छ जुन चाहिँ राम्रो होइन। त्यो चलनलाई हटाउनलाई चाहिँ हामीले आफ्नै ढुङ्गाहरू बनाएर उहाँले किरिङ जस्तो युज गर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ as a non profit organization काम गर्ने भएर जति नै पैसा हामीले उठाउँछौँ नि हाम्रो संस्थाबाट, त्यो चाहिँ हाम्रो लागत खर्च छुट्याइसकेपछि बाँकी सबै चाहिँ हाम्रो त्यही माथिको सङ्घ संस्थाहरूसँग मिलेर खुम्बु क्षेत्रको फोहोर व्यवस्थापन सम्बन्धीको लागि चाहिँ हामीले काम गर्छौँ भने सबै यो आरयुएफएस भनेको चाहिँ हजुरको यो रिसाइक्लिङ र अपसाइक्लिङको बेसिसमा हुन्छ नि फोकस गरेर बनाएको स्टल्सहरू छ। हाम्रो चाहिँ अब सगरमाथा नेक्स्ट र मोवारे डिजाइन छ, जहाँ चाहिँ हामीले तपाईँको प्लास्टिकको बिर्को र के अरे ग्लासको बोतलसँग काम गरिरहेछौँ। अब अरूहरू हुनुहुन्छ जस्तै हजुरले परपर जानुभयो भने उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट चाहिँ भेरी इन्ट्रेस्टिङहरू हुन्छ। सो हजुर घुम्दा पनि हुन्छ। सर, एसडिपीको चाहिँ के सबसे राम्रो कुरा छ भने फर इक्जाम्पल हामीले यो त विदेशी लिएर जानुहुन्छ होइन, अब नेपालमा जस्तै अब हामीले यो बनाएर बेच्यौँ, यो पनि तपाईँको प्लास्टिकको क्यानल होल्डर भयो, अब यो बेच्यौँ, यो अलिकति बिग्रेर जस्तो भयो भने फेरि अब हामी भाटामा आइपुग्यो भने यो फेरि तपाईँको धुलो पारेर अनि बेचिन्छ। हजुर हुन्छ, यो चाहिँ फेरि तपाईँको धुलो पारेर फेरि प्रडक्ट बनाउनु मिल्छ क्या। सो तपाईँको यो चाहिँ अब तपाईँको खेर बादलमा त्यस्तो खेर जाँदैन। अनि बनाउने बेला पनि यो एसडिपीले चाहिँ खासै त्यस्तो धेरै हानिकारक तपाईँको यो ग्यासहरू न के अरे क्रिएट नगर्ने भए भएर चाहिँ त्यसले चाहिँ त्यस्तो बनाउने मान्छे पनि त्यति असर पर्दैन। त्यो चाहिँ हाम्रो काठमाडौँको चुचेपाटीमा मोवारे डिजाइन तारागाउँ नेक्स्ट भन्ने त्यहाँ म्युजियम छ, त्यो भित्र छ हाम्रो चाहिँ।
अनि हजुरको नाम?
मेरो शुभ नाम चाहिँ लक्ष्मण लामा।
हजुर कहाँ बस्नु?
म चाहिँ बुढानीलकण्ठमा जन्मेको, काम चाहिँ अहिले मेरो सोलुखुम्बु नामचेमा गर्छु म चाहिँ।
धेरै राम्रो लागिरहेको छ, किनकि म चाहिँ 3 वर्ष भयो माथि सगरमाथा नेक्स्टमा काम गरेको, जहाँ चाहिँ अब हामीले चाहिँ वातावरण संरक्षण किन गर्न जरुरी छ र तपाईँको फोहोर व्यवस्थापन गर्न किन जरुरी छ भनेर बुझाउँछौँ। किनकि अब वातावरण भनेको हाम्रो लागि मात्रै होइन, पछिको आउने पिँढीको लागि पनि हो र त्यो यदि हामीले बचाउन सक्दैन, संरक्षण गर्न सक्दैन भने त अब त्यो हाम्रो दायित्वबाट हामी टाढा भागे जस्तो भयो। त्यही भएर हामी चाहिँ तर एक्लैले गर्न सक्दैनौँ, हामी सबैजना मिलेर गर्नुपर्छ भनेर चाहिँ हाम्रो धारणा हो। हामी त्यहीमै लागि परेका छौँ। सो अहिलेसम्म चाहिँ हामीले गरेको कामअनुसार चाहिँ हामीले त्यहाँ माथि हामीसँग एसपिसिसी भन्ने संस्थान हुन्छ, उहाँ संस्थाले मेन फ्रन्ट रोल लिनुहुन्छ। उहाँले गर्नुभएको काम धेरै नै प्रशंसनीय छ, उहाँले धेरै राम्रो गर्नुभइरहेछ। यो चाहिँ अब मलाई प्रेरणा चाहिँ अब म माथि काम गर्ने बेला जब मान्छेहरू भेटिन्छ अनि मान्छेहरूसँग कुरा गरिन्छ नि, अनि उहाँहरूको त्यो आत्मीयता र उहाँहरूको अब हामीले गरिरहेको काममा हातैमालो गर्ने खोज्ने उहाँहरूको त्यो भावहरू देख्दाखेरि चाहिँ झनै मलाई अब मोटिभेसनहरू आइन्छ।
यो चाहिँ हाम्रो एउटा अर्गनाइजेसन हो। सो हाम्रो अर्गनाइजेसन चाहिँ एकदम हुन्छ नि दुईवटा कुरालाई चाहिँ एकदम फोकस गरेर अगाडि बढिरहेको छ होइन। अब हाम्रो फर्स्ट कुरा भनेको त हजुरहरूलाई यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रडक्टहरू होइन, यहाँ छ। यो चाहिँ सब अपसाइकल साडी हो क्या। यो जस्तो अब हाम्रो नेपाली घरहरूमा हाम्रो दिदीबहिनीले होइन एक दुईचोटि त युज गर्ने हुने साडीहरू भनेको होइन। त्यसपछि अब त्यसलाई त हामीले त वेस्ट त भन्न मिलेन नि त, मिल्यो त दुईचोटि युज गरेको त्यस्तो महँगो तिरेर किनेको साडीलाई हामीले वेस्ट त भन्न मिलेन। सो त्यसलाई नै कलेक्ट गरेर चाहिँ त्योबाट के के बन्न सकिन्छ भनेर चाहिँ यहाँ यस्तो देख्न सक्नुहुन्छ। जस्तो एउटा यो मेकअप पाउच देख्नु भइरहेछ, यहाँ स्क्रन्चिज देख्नु भइरहेछ, हेडब्यान्ड देख्नु भइरहेछ होइन। यिनीहरू सब यो चाहिँ यो साडीले नै बनेको है यो चाहिँ सबै। सो यता पनि हेर्न सक्नुहुन्छ यो सर्टहरूदेखि लिएर यो सर्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि। अब यो डिजाइनहरूको यहाँ किमोनोहरू छ, अझै टन्नै छ क्या हामीसँग। यो चाहिँ जस्तो हामीहरूको प्राइस छ अब अलिकति महँगो नै छ, तर महँगो भन्दैमा यिनीहरूको अब हुन्छ नि क्वालिटी चाहिँ एकदम खतरा छ क्या। जस्तो अब यो हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईँले यो पाउच अब 1300 पर्छ भने ठुलोको, यसलाई हजुरले लग्दा जस्तो 2-3 वर्ष चलाएर पनि बिग्रेर ल्याउनु भयो भने यस हामी एक्सचेन्ज गरिदिन्छौँ, यस्तो के भएको छ हामी सब गरिदिन्छौँ, त्यो चाहिँ हाम्रो ग्यारेन्टी छ विथ फ्री कस्ट, एक 3 पैसा लाग्दैन। सो यताबाट पनि हेर्न सक्नुहुन्छ यहाँ जस्तै यो सर्टहरू के च्यातिएको के भयो भने हामीलाई भन्न सक्नुहुन्छ। 5 वर्षसम्म 10 वर्षसम्म केही भयो भने पनि हामी कहाँ आउनुहोस्, हामी एक्सचेन्ज गरिदिने छ। सो हाम्रो सर्टको प्राइस चाहिँ लाइक 1700 छ। यो चाहिँ हाम्रो एकचोटि उता लन्डनबाट आउनुभएको स्टुडेन्टहरूले रिसर्च गरेर नै प्राइस निकालेको। जस्तो हाम्रो यो मार्जिनलाइज सोसाइटीबाट हाम्रो वुमनहरूलाई पनि हेल्प भइरहेछ, जस्तो उहाँहरूको वेजेसहरू हुन्छ नि, लेबर वेजेसहरू सब काउन्ट गरेर चाहिँ यसको प्राइसहरू तोकिएको हो। जस्तो यो अब यो सानोहरूको चाहिँ 1150 छ। सो हामीसँग सस्तो पनि छ, यो 200 जति पर्न खोज्छ यिनीहरू होइन। यो हेडब्यान्डहरूको पनि 200 पर्छ, 100।
अनि यो तपाईँहरूको प्रोडक्ट छ नि बजारमा सजिलैसँग उपलब्ध हुन्छ?
लोकल मार्केटमा चाहिँ अहिले हामीले त्यस्तो सोचेका छैनौँ। जस्तो हाम्रो कन्सेप्ट स्टोरहरू हुन्छ नि, जस्तो अब हाम्रो काठमाडौँतिर गयो भने चाहिँ यस हामीले पाउन सक्छ सजिलो। जस्तो भक्तपुरमा पस भन्ने एउटा स्टोर छ, कन्सेप्ट स्टोर एकदम फेमस टाइपको, लाइक मन्दिरकै साइडमा छ होइन। अब झम्सिकेलहरू काठमाडौँको ललितपुरको झम्सिकेलहरू देखेर 3-4वटा सपमा चाहिँ छौँ, तर अब हामी अझै सपमा खोज्दै पनि छौँ, प्लस पोखरा पनि आउने सोचि नै रहेछौँ। तर अब हाम्रो एकदमै अनलाइन पनि छ।
अनि अनलाइनहरूमा?
यस हाम्रो इन्स्टाग्राम पेज छ हाती हाती नेपाल, हजुरहरूले गएर फलो पनि गर्न सक्नुहुन्छ, त्यहाँबाट किन्न पनि सक्नुहुन्छ। सो अनि हाम्रो चाहिँ यो सेलहरू चाहिँ प्रायः नेपालीहरू भन्दा पनि इन्टरनेसनली चाहिँ एकदमै फेमस छ क्या। लाइक डेनमार्क हुन्छ नि, यो डेनमार्क जर्मनीहरूबाट चाहिँ एकदम हाई अर्डरहरू आउँछ हाम्रो चाहिँ। सो त्यही हुनको कारणले नै अलिकति हामीलाई गाह्रो चाहिँ पर्छ कहिलेकाहीँ होइन। अब बाहिरबाट पनि त्यत्रो बल्क अफ अर्डर आइरहेको हुन्छ, प्लस हामीलाई स्टोरमा पनि पुऱ्याउनु पर्ने हुन्छ। हामी यहाँ बेच्दैखेरि पनि 2-3वटा दिदीहरू आउनुभयो, हामी पोखरामा छौँ कि छैनौँ भनेर सोध्नुभयो क्या। पोखरा हामी छैनौँ, ए नत्र हामी पनि आउँथ्यौँ भनेर, हामी काठमाडौँमा मात्रै छौँ भने। अब हाम्रै उत्पादन हो, ह्यान्डमेड हो यो, केही उ त्यो छैन। लाइक अब हामी साडीहरू चाहिँ अब 60% जति लिएर चाहिँ 50% जति चाहिँ अब हाम्रो घरबाट नै निस्किन्छ भनेदेखि लिएर होइन। सो अरू चाहिँ इन्डस्ट्रीबाट पनि ल्याउँछौँ कि हामी। इन्डस्ट्रीमा चाहिँ मैले पहिला भनेको थिएँ यो ड्यामेज भएको साडीहरूलाई नि अब यो उनीहरूले चाहिँ अब मार्केटमा पठाउँदैन क्या, सिधै यसलाई वेस्ट नै गनिन्छ क्या। जस्तो अब हामीले काउन्ट नै गर्ने हो भने वर्ल्डमा त प्लास्टिक त नम्बर वानमै छ भनेपछि सेकेन्डमा त क्लोदिङ ब्रान्ड छ। क्लोदिङमा पनि अब हेर्दाखेरि अब यो साडीहरूको क्या मेन त अब अरू लुगाहरू त लाइक हामी जसरी नै हिँड्नु भयो नि त, यो सर्टलाई मैले जुन वेमा पनि लाउनु भयो क्या। अब साडी भनेको चाहिँ एउटा फर्मल भएको भएर यसलाई चाहिँ अब हाम्रो दिदीबहिनीहरूले एक दुईचोटि भन्दाखेरि बेसी चाहिँ युज नगर्ने क्या। अब यति महँगो साडीलाई युज नगरेर दराजमा केही कुह्याउनु भन्दा भन्नु यस्तो यहाँ हाम्रो त यस्तो हामीले कल्पना नै गर्न सक्थ्यौँ त यस्तो नै बन्छ भनेर कसो सक्थ्यो। अझ हामीसँग त यो के होइन, अझ हाम्रो अझै प्रडक्ट पनि छ उता, जस्तो हाम्रो बोटाईदेखि लिएर होइन, टाईहरूदेखि लिएर यो पकेट स्क्वायरहरूदेखि लिएर डिफ्रेन्ट अझै हामीसँग धेरै नयाँ आइडिया पनि छन्। अब त्यही पनि अब हामी अझै यो साडीहरूको बनाएर पनि अझै वेस्ट निस्किरहेको थियो क्या, त्यसको चाहिँ के गर्ने भनेर हामीले धागो पनि बनायौँ होइन। धागो बनाएर चाहिँ फाइन धागो चाहिँ आएन र त्यो धागो बनाउन चाहिँ लाइक हामीले 40-45 किलोको चाहिँ अलिक 1 लाखभन्दा बेसी नै पर्ने भएको हुनाले हाम्रो जुन प्रडक्ट बन्छ नि त्यो चाहिँ हाई कस्ट हुने भयो। अहिले पनि हामी रिसर्च गर्दैछौँ, जस्तो अब हामीले त्यो धागोलाई चाहिँ कन्भर्ट गरेर एउटा कपडामा कन्भर्ट गरेका छौँ क्या। म देखाउन पनि चाहन्छु हजुरहरूलाई होइन। यो जस्तै ल यो सब यसकै यो त्यो साडीहरूबाट त्यो अझै टुक्रा हुन्छ नि, यो साडीहरू यतो काटेर अझ पनि सानसानो मसिनो टुक्रालाई चाहिँ पेलेर कपासमा पेलेर हुन्छ नि, यसको चाहिँ यो धागो बनाएर यो धागो पनि अलिकति अब अलिक युजफुल नभएको हुनाले यसलाई चाहिँ एउटा कपडामा युज गरेर अब यसलाई चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामीले हजुरहरूको पनि भ्यू लिन्छौँ, हामी पनि रिसर्चमा गइ नै रहेको छौँ। तर अब यिनीहरूको चाहिँ कस्ट अलिकति हाई हुने भएको हुनाले यसको युज पनि अलिकति हाई नै होस् न भनेर चाहिँ हामी अलिकति मोर फोकस छौँ यसमा चाहिँ। हाम्रो हात्ती हात्ती नेपाल चाहिँ यति नै हो। मेरो नाम चाहिँ रमन श्रेष्ठ हो, म चाहिँ मर्चेन्डाइज कोअर्डिनेटर हो हात्ती हात्तीको। सो हाम्रो यहाँ प्रिया सिग्देल दिदी पनि हुनुहुन्छ एज अ डाइरेक्टर, उहाँ मिस नेपाल 18 पनि हो। सो के भन्न चाहनुहुन्छ प्रिया दिदी?
I love Pokhara. पोखराको पोखरेलिजहरूले यति माया दिनुभएको छ, यो माया हामीले जहाँ पनि पाऊँ र पोखरामा मात्रै नभएर नेपालभरि नै हामीलाई माया दिनुहोला। धन्यवाद।
धन्यवाद। हजुर।